सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। र अहिले चाहिँ म बिहान मर्निङ टाइममा एउटा छोटो क्लिप बनाउनु गइरहेको छु। गुड मर्निङ एभ्रीवान, अनि 10 औँला जोडी सेवा र नमस्ते नमस्कार पनि गर्न चाहन्छु। र आज चाहिँ हाम्रो दिपावलीको अवसरमा छोटो हामी दिपावलीको शुभकामना प्लस हामी छोटो भिडियो पनि बनाउँछौँ जस्तो लागिरहेको छ। र सम्पूर्ण मेरो साथीहरूलाई 10 औँला जोडी सेवा र नमस्ते नमस्कार अनि साथमा फर्के प्रणाम छ सबैजनालाई। र स्पेसली हाम्रो 2082 सालको दिपावलीको धेरै धेरै शुभकामना छ। जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश परदेशमा छरिएर रहनुहुने सम्पूर्ण मित्रहरूलाई यसै भिडियो मार्फत म धेरै धेरै दिपावलीको शुभकामना पनि दिन चाहन्छु। र आज हामी 2082 सालको भाइटिकाको दिनमा हामी यहाँ भिडियो छोटो बधाई शुभकामनाको भिडियो बनाउनु गइरहेको छौँ। र यस हाम्रो भाइटिकाको शुभकामना छ सम्पूर्ण मित्रहरूलाई। जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाइटिकाको तयारी अवस्थामा र भाइटिका लाउनुलाई रेडी अवस्थामा रहनुहुने दिदीबहिनी तथा हाम्रो दाजुभाइहरूलाई यस हाम्रो 2082 सालको दिपावलीमा ह्याप्पी दिपावलीमा सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। र आज म फेरि पनि शुभकामनाको साथमा एउटा छोटो रिभ्यू भिडियो पनि बनाउनेछु र तपाईँहरूले सुनेर साथ दिनुहोला। र यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र जति पनि साथीहरूले अहिलेसम्म यतिन्जेलसम्म लाइक सेयर सब्सक्राइब र भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुने तपाईँहरू सम्पूर्णलाई मेरो मुटु कलेजो फोक्सोदेखि नै न्यानो माया अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much my all my viewers. र जति पनि मेरो भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई thank you. अनि हाम्रो यस युट्युब च्यानलमा साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद, मेनी मेनी thanks भन्न चाहन्छु। र अर्को कुरा, हाम्रो जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आइपुग्नेछ। सो तपाईँहरूले लाइक सेयर सब्सक्राइब अनि हिट the bell icon, किनकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नोटिफिकेसन आएपछि तपाईँहरूले यस हाम्रो भिडियोलाई पाउनुहुनेछ। र कहिले हाम्रो भिडियो अब रिभ्यू भिडियो आउँछ, कहिले हाम्रो भिडियो भ्लग आउँछ, कहिले मुकबाङ आउँछ है, यही युट्युब च्यानलमा एकदम मिक्सै भिडियोहरू आउँछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र माया पनि गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यस हाम्रो दिपावलीमा हाम्रो चाडपर्वमा मनाउनु हुने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूलाई मुरी मुरी शुभकामना छ है त यस हाम्रो भिडियो र हाम्रो युट्युब च्यानलमा। Thank you so much, many many thanks and congratulation to all celebrated 2082 को यस हाम्रो तिहार या ताकि बलिहाङ बाङ्ला देउसे भैले खेल्नुका लागि बनाएको यस हाम्रो दिपावलीको अवसरमा हामी लक्ष्मी पूजाको रातदेखि हामी स्टार्ट गर्छौँ। लक्ष्मी पूजाको राति चाहिँ हामी रातको चाहिँ हामी भैलेनी स्टार्ट गर्छौँ है त, भैले खेल्छौँ। अनि भैलेनी आयो भैली राम भन्दै हामी रातैभरि हामी भैली खेल्छौँ। र त्यसको भोलिपल्ट लक्ष्मी पूजाको भोलिपल्टदेखि हामी फेरि देउसिरे सुरु गर्छौँ। झिलिमिली झिलिमिली देउसिरे भन्दै हामी देउसिरे चालु गर्छौँ र हामी खेल्दै जाँदा हो। अनि त्यस पछाडि गाई पूजा पनि गर्छौँ, गोरु पूजा। फर्स्ट स्टार्टिङ हाम्रो पूजा चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने काग तिहारबाट स्टार्ट हुन्छ है त। काग तिहारबाट स्टार्ट हुन्छ है। अनि सेकेन्डमा कुकुर तिहार आउँछ, कन्टिन्यू कुकुर तिहारलाई पनि मनाउने हो, कुकुरलाई पनि फुलमाला लगाइदिने, कागलाई पनि यसो खाना साना चढाइदिने गर्ने गरिन्छ।
र काग तिहार कुकुर तिहारपछि फेरि हाम्रो लक्ष्मी पूजा आउँछ। लक्ष्मी पूजा गर्ने हो, पुरा नाङ्लोमा पैसा सैसा राखेर पुरा दियो बत्ती हालेर लक्ष्मी पूजा गर्ने चलन छ हाम्रो गाउँघरतिर। गाउँघरतिर सहर एरिया सबै एरियामा यस्तै छ। अनि त्यस पछाडि हामी लक्ष्मी पूजाको भोलिको पल्ट चाहिँ फेरि आउँछ हाम्रो गोवर्धन पूजा। अनि हामी गोवर्धन पूजा नि गर्छौँ। अनि माला फुलमाला लगाएर अनि हामी मिठो मिठो खानेकुरा दिएर हामी गोरु पूजा पनि गर्छौँ। अनि लक्ष्मी पूजा गोरु पूजा एक दिनको फरक हुन्छ। अनि सबैभन्दा फाइनली लास्ट हाम्रो तिहार चाहिँ आउँछ भाइटिका। भाइटिका चाहिँ हामी मान्छेहरूको है त, दाजुभाइ दिदीबहिनीहरूले टिका लाउने दिनलाई भाइटिका भनिन्छ। स्पेसली दिदीबहिनीहरूबाट तयार गरिएको भाइटिकाको लागि फुलमाला र सेलरोटी सजाएको खानाहरू बनाएको त्यसलाई चाहिँ हामी भाइटिका भन्छौँ भने हामी भाइटिका भनेको बिहानको समय हुन्छ। अब त्यो सायद कतिको हुन्छ त्यो पनि क्लियर थाहा हुँदैन, त्यो पात्रमा हेर्नुपर्छ क्यालेन्डरमा। बिहान भनेपछि हामी 7 बजी 6 बजी यादेखि 10-12 बजीसम्मको हुन्छ स्पेसल राम्रो भाइटिका चाहिँ। अनि त्यस पछाडि पनि अब लाउनेले लाउँदै गर्छ, अब जहिले भएको त्यतिखेर। न स्पेसल भाइटिकाको दिन चाहिँ बिहान 6 to 10 या 12सम्मको हुन्छ, 6 बजीदेखि 10 या 12 बजीसम्मको हुन्छ। त्यो चाहिँ एकदम करेक्ट भाइटिका हो। अनि बाँकी अरू चाहिँ अब लाउँदै गर्दा हुन्छ, कोही दाजुभाइहरू टाढा हुनुहुन्छ, कता कता हुनुहुन्छ होइन, त्यसरी लाउँदै हुनुहुन्छ। अनि यसरी नै हाम्रो भाइटिका मनाइसकेपछि भाइटिकाको दिनबाट चाहिँ हाम्रो तिहार सकिन्छ, दीपावली सकिन्छ। भाइटिकापछि अनि हामी टिका फुक्का हुन्छ भन्ने कुरा जस्तै टिका पछाडि हाम्रो सकिन्छ है त। अनि यसरी नै हामीले मनाउँदै गरेको यस हाम्रो भाइटिकाको सबैजनालाई शुभकामना छ। र यस हाम्रो बिहा आउँदै गइसक्यो भन्दा पनि अब चलिरहेको 2082 सालको दिपावलीको हार्दिक शुभकामना भन्दै जति पनि मित्रहरूले भाइटिका लगाइराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरूद्वारा निर्माण र तयार पारिएको फुलमालाले सजाएको र हाम्रो रातो टिका सप्तरङ्गी टिका लगाएर जति पनि दिदीबहिनीहरूले दाजुभाइहरूलाई लगाइदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ र साथमा धेरै धेरै धन्यवाद पनि छ। र यसरी नै हाम्रो तिहारै हाम्रो दीपावली चाहिँ मनाउने गर्छौँ। यो छोटकरीमा मैले पुष्टि गरिदिएको मात्रै हो, तपाईँहरूले सुनेर इन्जोय गर्नु होला है त यो पारामा। अनि सबैजनालाई once again thank you so much. अब हाम्रो 2082 सालको दीपावली पनि सकिनै आँट्यो, सबैजनाले सकिसक्यो, टिका पछाडि सकिन्छ। र जति पनि मित्र हुनुहुन्छ सबैजनालाई यस हाम्रो दीपावली मनाउनु हुने देश तथा विदेशमा छरिएर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि चाहिँ म जेबी लिम्बू यहाँ हाम्रो आजको भाइटिकाको शुभकामनाको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, छर्के सलाम, बाई बाई एभ्रिवान। फेरि पनि म अर्को भिडियो लिएर उपस्थित हुने नै छु तपाईँहरूको माझमा। यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई, छर्के सलाम, बाई।